विशेष मेरो कुरा राख्नुभन्दा अगाडि 22 जुनको दिन गत 2024 को चुनावले दुईटै क्षेत्रबाट त्यहाँको जनताले नराम्रो प्रकारले सधैँको लागि राजनीतिबाट शून्य गराइदिएको, भुइँमा झारिदिएको अनि समय, देश र काल र परिस्थितिले पनि उसलाई फ्याँकेको फर्मर चिफ मिनिस्टर श्रीमान पवन चामलिङ ज्यूले जुन प्रकारले हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि हाम्रो सरकार अनि हाम्रो नेतामाथि विभिन्न लालछनाहरू, विभिन्न अनगल फतुर अनि फरेबका कुराहरू ओकल्ने काम गरेको छ र यो माथि धेरै विषयवस्तु छ, यहाँ क्रमरूपमा राख्नुहुनेछ र म भने दुईटा विषयवस्तुमाथि तपाईहरुलाई राख्ने अनुमति चाहन्छु। सिक्किमको 50 वर्ष हामी विलय भएको 50 वर्ष पुरा गर्यौँ। 50 वर्षभित्र जम्मा 6 जना चिफ मिनिस्टर हामीले पायौँ, तपाईहरुलाई थाहा छ। तर ती 6 जना चिफ मिनिस्टर मध्ये जस्तै अब काजी लेन्डुप खाङशेर्पा, लेट काजी लान्जुप खाङशेर्पा, लेट स्वर्गीय नरबहादुर भण्डारी साहब, लेट सञ्चमान लिम्बू साहब, लेट हाम्रो बीबी गुरुङ साहब अनि 25 वर्षे पवन चामलिङ ज्यूको यो कार्यकाललाई यसरी सोझै रूपमा हेर्दाखेरि स्वर्गीय नरबहादुर भण्डारी साहबको कार्यकाल र त्यहाँदेखि उताको कार्यकाललाई हेर्दाखेरि सिक्किममा बुनियादी सुविधाहरू, नाना माना छानाको व्यवस्था, फुड सेल्टर एन्ड क्लोथिङको व्यवस्था, गाउँघरमा सडक पानीहरू पुगेको व्यवस्था त्यति बेला नै भएको हामी भण्डारी साहबको कार्यकालसम्म आएर हामी त्यसरी जान्ने बुझ्ने हामीले त्यसरी पढेका छौँ। र मेरो अनुभवलाई हेर्दाखेरि मैले भण्डारी साहबको लास्टको 1993सम्मको उहाँको कार्यकाललाई मैले अलिअलि अनुभव गरेको छु। म त्यति बेला बालक नै थिएँ र यो माथि मैले चर्चा गर्नुपर्दाखेरि त्यसपछि उहाँहरूले जुन प्रकारले सिक्किमलाई योगदान दिएर आयो, उहाँहरूको आफ्नो योगदान थियो, एकदम राम्रो छ। र त्यसपछिको 25 वर्षको शासनकाललाई हेर्नु पर्दाखेरि चाहिँ म त्यो 25 वर्षे शासनकालभित्र काम गरेर आएको, विभिन्न पद अनि औदामा काम गरेर आएको एउटा राजनीतिक एउटा कर्मी हुनाले गर्दा, राजनीतिक कर्मी हुनाले गर्दाखेरि तपाईहरुलाई मैले भन्नु पर्दाखेरि उहाँले जुन जुन काम गरेर आउनुभएको छ त्यो कामहरू कतिपय सिक्किमको हितमा छ भने कतिपय सिक्किमको हितदेखि बाहिरको कुरा आउँछ र उहाँले जति काम गर्यो त्यसको लागि सिक्किमले नै मूल्याङ्कन गरिरहेको छ, सिक्किमवासीले नै मूल्याङ्कन गरेकै कारणले गर्दाखेरि उहाँलाई 2019 को चुनावमा दुईटा निर्वाचन क्षेत्रबाट सधैँको लागि उहाँलाई उठ्न नसक्ने गरी फ्याँकिएको छ। यो कुरा सत्य अनि जाग जाहेर छ। यो केही गर्न नसकेपछि उहाँको हार यस्तो एउटा नराम्रो प्रकारको हारपछि उहाँले जुन प्रकारले सिक्किमदेखि विभिन्न ठाउँतिर गएर आफ्नै सिक्किमदेखि बाहिरै बेसी छ उहाँ, सिक्किमको विभिन्न छिमेकी राज्यहरूमा है, जस्तै राज्य राष्ट्रहरूमा गएर उहाँले आफ्नै भाकाले आफ्नै भाका फेर्ने, सिक्किमको कहिलेकाहीँ विभिन्न कुराहरू उठाउने, फतुरका कुराहरू लगाउने कामहरू उहाँले गर्दै गर्दै आउने क्रममा यो 22 जुनमा उहाँले क्रान्ति दिवस, उहाँहरूको 25 वर्षे पार्टीको क्रान्ति दिवस चाहिँ क्रान्ति कहिले निशान्तन हुँदैन भनेर उहाँले युवाहरूलाई आफ्नो आफ्नो मन्तव्य युवाहरूलाई उकासेर बोल्ने त्यो खालको गर्ने क्रममा उहाँले हामीलाई फतुर लाउनु भएको छ कि सिक्किममा 25 वर्षे शासनकालमा चाहिँ बुनियादी सुविधा हामीले गऱ्यौँ भन्ने उनीहरूले 70% बजेट चाहिँ गाउँमा हामीले खर्च गऱ्यौँ भनेर उहाँहरूले त्यो खालको दाबी गर्नुभएको छ। आज 70% बजेट उहाँहरूले खर्च गरेको हो भने सिक्किमको हरेक सडकहरू सुगम हुने थियो होला, सिक्किमको हरेक गाउँलेहरूले राहत पाएको हुन्थ्यो होला। तर 2019 को चुनावपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएदेखि लथालिङ्गै रहेको, भताभुङ्गै रहेको, त्यस्ताको सरकारले लथालिङ्गै छोडेको सिक्किमलाई उकास्ने काम गर्दै आएको अनि उहाँले जुन फरेब लगाएको छ 70% बजेट हामीले गाउँमा खर्च गऱ्यौँ, यो गभर्मेन्टले केही गर्न सकेन भनेर जुन फरेब लाउनु भएको छ त्यसको सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सोझै खण्डन अनि भर्सना गर्दछ। र त्यसै अनुरूप हेरी ल्याउँदाखेरि त जस्तै हामीले आज गाउँमा उहाँहरूले फतुर फरेब लाउनु भएको छ कि गाउँमा केही पनि छैन भनेर उहाँले फतोल फरे त्यो खालको लाउनु भएको छ। हाम्रो गाउँमा कस्तो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गर्दैछ भने अहिले 70% बजेट छाडेर त हामीले हुनसक्छ अझै ज्यादा हामीले गाउँमा खर्च गरेका छौँ। जस्तै सिक्किम आमा सशक्तिकरण योजना भएर गाउँमा पुगेको छ, यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि आमा सहयोग योजना भएर गाउँमा पुगेको छ। आँगनबाडी अनि आशाकर्मीहरूको वेतन बढाएको छ यो सरकार आएर। अनि यसरी पिडब्लुडीको वर्करहरूको वेतन बढाउने काम गरेको छ भने अहिले गाउँलाई पावर डिसेन्ट्रलाइजेसन, पावर डिभोल्युसन भन्छ, सत्ता विकेन्द्रीकरण, सत्ता हस्तान्तरण गर्ने काम। जस्तै दुईवटा जिल्ला बनायो, सोरेङ अनि पाक्योङ जिल्ला नयाँ डिस्ट्रिक्ट बनाएर हामीले त्यहाँनिर त्यो छोडी 6वटा जिल्लामा हामीले पञ्चायतहरूको अनुदानलाई हामीले 50% बढायौँ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता प्रेमसिंह तामाङ गोलेको कुशल नेतृत्वको कारणले गर्दाखेरि यसरी गाउँमा विकास, यसरी गाउँमा हामीले यसरी बजेट यसरी खर्च गरेका छौँ। यहाँलाई विशेष गरेर प्रेसलाई यहाँ जानकारी गराउनु पर्दाखेरि अनि त्यस्ताको फर्मर चिफ मिनिस्टरले लगाएको आरोपलाई हामीले सोझै खण्डन गर्न चाहन्छौँ। अनि त्यसरी नै हेरी ल्याउने ग्वालाहरूलाई प्रत्येक लिटरमा 8 रुपियाँ चाहिँ हामीले सेन्सिटिभ इन्सेन्टिभ दिएको छौँ। यो प्रकारले हाम्रो गाउँमा खर्च भएको छ भने कृषि अनि बागवानीको क्षेत्रदेखि लिएर नगदे बालीदेखि तपाईँको मौसमी बेमौसमी जति पनि खेती गर्छ त्यसमा तपाईँहरूलाई 12वटा कृषि उत्पादनहरूमा हामीले इन्सेन्टिभहरू हामीले त्यसरी गाउँमा त्यो प्रकारले हामीले बजेट गाउँमा त्यसरी हामीले गाउँलाई उकास्ने काम गरेका छौँ। गाउँ चाहिँ यस्तो होस्, गाउँ सिक्किमेली गाउँ चाहिँ रोगमुक्त होस्, शोकमुक्त होस्, भोकमुक्त होस् र बुनियादी सुविधालाई हामीले यो प्रकारले चाहिँ त्यहाँको नाना माना छाना फुड सेल्टर क्लोथिङ अनि घाँस बाँस र कपासको व्यवस्था चाहिँ गाउँबाट हुनुपर्छ भनेर यसरी पहिलो सम्बोधन सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सरकार आएदेखि यसरी गरेर ल्याएको छ। यो तपाईँहरूलाई यहाँ जानकारी गराए। र अर्को कुरा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि त्यसताको फर्मर चिफ मिनिस्टरले उहाँकोमा मुद्दा नहुँदाखेरि, उहाँकोमा कुनै जनसरोकारको निम्ति जनहितको लागि गाउँमा जाने कुनै मुद्दा नभएपछि चाहिँ उहाँले यो पनि भन्नुभएको छ कि यो खालको हामीलाई आरोप लाउनु भएको छ कि सिक्किम क्रान्तिकारी मोर्चालाई कि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेतृत्वमा यहाँ बिएलको कानुनहरूलाई उल्लङ्घन गरियो भनेर उहाँहरूले आरोप लाउनु भएको छ। विशेष गरेर यहाँहरूलाई जानकारी गराउनु पर्दाखेरि यहाँ प्रेस वार्ताबाट प्रतिपक्षीका फर्मर चिफ मिनिस्टर अनि त्यहाँका सपोर्टरहरूले यहाँहरूलाई सोझै सुनिरहनु भएको छ होला। तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु र जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टी फर्म भयो त्यतिखेर पार्टीले संविधान, भारतको संविधानलाई हेरेर, सिक्किमको संविधानलाई हेरेर, यहाँको हरेक गाउँको परिवेशलाई हेरेर कसो गर्दाखेरि ठिक हुन्छ, यहाँको राजनीतिक मागलाई लिएर, यहाँको सामाजिक मागलाई, आर्थिक सरोकारदेखि र सबको हित गरेर हेरेर चाहिँ विशेष गरेर यो प्रकारले चाहिँ संविधान तयार गर्दाखेरि चाहिँ हाम्रो घोषणापत्र अन्तर्गत जति पनि बुदागत रूपमा राखिएको थियो बिएलको जति पनि राजनीतिक अधिकार छ 12वटा सिट अनि सङ्घासँगै सङ्घाको एउटा सिट अनि लाचेन लाचुङको पिप्पन अनि जुम्सालाई पनि अक्षुण्ण राख्ने काम यो सरकारले गरेको छ। अनि पुरानो कानुन रेभेन्यू बिएलको रेभेन्यू अर्डर नम्बर 1 पुरानो कानुनलाई सुरक्षा गर्ने काम गरेको छ। अनि भोटिया लेप्चाको जति पनि कानुन छ यो सबै सुरक्षा गर्ने काम चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको नेता प्रेमसिंह तामाङ गोले सरको नेतृत्वमा भएको छ। छोगेलको पालामा जुन चाहिँ नर्थ सिक्किममा 269 एउटा छुट्टै प्रावधान त्यहाँको गेजेटेड नोटिफिकेसन त्यहाँ जाहेर गरेको थियो, त्यसलाई पनि नछुइकन आज नर्थ सिक्किमको 269लाई पनि त्यसरी अक्षुण्ण राखेको छ, प्रोटेक्सन दिएको छ, प्रिजर्भेसन दिएको छ। यो प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले काम गर्दै आएको छ। र यहाँलाई जानकारी गराउन पर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुनौलो समृद्धि अनि समर्थ सिक्किमको सङ्कल्प लिएर, यसलाई अवधारणा लिएर हामी मिनिमम 30 इयर्स सिक्किमको राजनीति, यो राजनीतिलाई, यो पार्टीको गभर्मेन्टलाई हामी लिएर जाने सङ्कल्प लिएर काम गरिरहेका छौँ। बिजुली पानी सडकलाई हामी सुगम बनाएर लाँदैछौँ। आज मुख्यमन्त्रीको निर्देशनमा, उहाँको अगुवाईमा आज हाम्रो माननीय मन्त्री हाम्रो एनबी दाहाल साहबको नेतृत्वमा आज हरेक गाउँमा सडक सुगम भएर जाँदैछ।
हरेक ठाउँमा सडक राम्रो भएर जाँदैछ, कतिवटा टुटेको फुटेको ठाउँहरू पनि जोडेर लाने, नयाँ खोल्ने कामहरू यस्तो प्रकारले गर्दै लगेको छ भने हरेक क्षेत्रमा चौतर्फी विकास भन्छ, दिगो विकास भन्छ, सर्वाङ्गीण विकास भन्छ। यो कामहरूलाई एक्सट्रिम पोभर्टी हटाउनेदेखि लिएर चाहिँ दिगो विकास अनि सस्टेनेबल डेभलपमेन्टदेखि लिएर होलिस्टिक डेभलपमेन्टपट्टि हामी आज लागेको छौँ। यो विशेष गरेर प्रतिपक्षीका ती नेता भनाउँदाहरूलाई म यो भन्न चाहन्छु र प्रतिपक्षीका विशेष गरेर राजनीति सिकिरहेका ती कति राजनीतिक कर्मी भाइहरू हुनुहुन्छ, तपाईँहरूलाई म यो सन्देश दिन चाहन्छु कि हिजो मैले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा फेब्रुअरी 18 तारिक 2021 को दिन हाम्रो जेकब खालिङ साहबको नेतृत्वमा जुन प्रकारले यो पार्टीमा मैले जोइन गरेको थिएँ, मैले त्यति बेला भनेको थिएँ र रिन्चेपुङको एउटा जनसम्बोधनमा पनि भनेको थिएँ, यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु, सिक्किममा एकचोटि जनताले फ्याँकेको सरकार कहिले फर्केर आउँदैन भनेको थिएँ मैले त्यतिखेर। यहाँ प्रायःले मलाई क्वेसन पनि गर्नुहुन्छ मिडियाको कहिलेकाहीँ भेट्दाखेरि, त्यो आज भनेर पुऱ्याएको छु। मैले त्यति बेला किन भनेको थिएँ भन्दाखेरि देश काल र परिस्थिति, समय बलवान हुन्छ, समय परिवर्तनशील हुन्छ, समय पक्रेर हिँड्नु चाहिँ सबभन्दा ठुलो। आजको प्रतिस्पर्धा युगमा, आजको वैज्ञानिक युगमा चाहिँ युवाहरूले कुन बाटो हिँड्दा ठिक हुन्छ, कुन चाहिँ पार्टी चुन्दा ठिक हुन्छ। हिजो हरेक नेताहरूको समय थियो, काजीको पनि समय थियो, भण्डारी साहबको पनि समय थियो, चामलिङ साहबको पनि समय थियो। उहाँको 25 वर्ष शासनमा आज सिक्किमलाई 25 वर्ष जनताले दिएको कसो कसो प्रकारले उहाँले चलायो, तर 25 वर्षमा आज उहाँको प्लेसमा ऊभन्दा राम्रो अझै सिक्किमलाई कहाँ राम्रो बनाउँथ्यो होला, साइनिङ सिक्किम बनाउँथ्यो होला, सब सिक्किमको मुहारमा उज्यालो ल्याउने सिक्किम बनाउँथ्यो होला, सडकहरू सुगम हुन्थ्यो होला, सडकहरूमा क्वालिटी डेभलपमेन्ट हुन्थ्यो होला, यहाँनिर क्वान्टिटी डेभलपमेन्ट क्वालिटी यहाँनिर जति काम त गर्यो तर काम टुङ्गोमा गरेन यो सरकार, त्यो त्यस्ताको सरकारले। र यो विशेष गरेर यहाँहरूलाई म अनि जैविक, उहाँले जैविक खेतीको प्रायः जस्तो उहाँले आफ्नो श्रेय लिनु चाहन्छ। एउटा युवा भाइले, एउटा राजनीतिक भाइ, युवा भाइले डल्ले खोर्सानीलाई यसो उचालेर उहाँले तार्किक रूपमा भाषण गर्दै गरेको देखेको थिएँ मैले। उहाँ भाइ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा पसेको 4-5 वर्ष हुँदैछ। तपाईँले तपाईँको नेतालाई चिन्नु भएको छैन होला अझै पनि। तपाईँको नेताले उक्साएर जहिले पनि तपाईँलाई बोल्नु लाउँछ। त्यसो उक्साउनेमा चाहिँ म पनि पहिला त्यो पार्टीमा 17-18 वर्ष भाषण गरेर आएको है, त्यो ठाउँमा मैले बोलेर आएको, प्रवक्ता, डिस्ट्रिक्ट प्रेसिडेन्ट, जेनरल सेक्रेटरी सबै त्यो ठाउँमा गरेर आएको हुनाले गर्दा त्यो नेताले जब चुनाव आउँछ नि, तपाईँलाई अस्ति देखिहालेँ मैले भाइ युवा यङ युवा भाइहरूले कसरी ल्याए, जो जो पैसावाला उनीहरूलाई टिकट दिएर उठाए। र भोलि तपाईँहरूले सोच्नुहोस्, आजको नेतृत्व भनेको, आजको युग भनेको, यो युग भनेको प्रेमसिंह तामाङ गोले सरको युग हो, यो युग भनेको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको युग हो। र मैले भन्दैछु अबको 30 वर्ष हामीले मिनिमम 30 वर्ष यो पार्टीलाई हेर्दैछौँ भनेपछि म्याक्सिमम त अझ 50 पनि जान सक्छ। र हामी यहाँ दमले हेर्दाखेरि सर यहाँनिर 70 लगभग पुग्नुभयो होला, हामी यहाँ खालिङ साहब र म अलिकति उहाँको सेकेन्डमा उमेरमा छौँ, लगभग हामी 50को छेउछाउमा छौँ र हामी 30 वर्ष पार्टी चलाउँदा हामी 80 पुग्छौँ। आज हाम्रै दमलेको साथीहरू त्यहाँ पनि छ, हामीभन्दा सानो युवा भाइ आज उहाँ हामीभन्दा 20 वर्ष सानो हुनुहुन्छ र हाम्रै औदामा हुनुहुन्छ। र यो पार्टीले चाहिँ कसरी मूल्याङ्कन गर्छ त युवाहरूलाई, कसरी यो ठाउँमा ल्याउँदो रहेछ भने यति नै हेर्नुहोस्, नेतृत्व कसरी दिँदो रहेछ भन्ने। र अबको 20 वर्ष र 30 वर्ष, ए 30 वर्ष शासन चलाउँदा यो भाइ 55 वर्ष पुग्छ। र युवा त्यहाँको म यो साङ्केतिक रूपमा भन्दैछु, त्यहाँको युवा भाइहरू अब 30 वर्ष तपाईँहरू स्ट्रगल गर्दाखेरि तपाईँको भविष्य कहाँ खोज्नुहुन्छ? तपाईँहरूलाई यो मैले यहाँबाट विशेष गरेर सन्देश दिएँ विपक्षीका युवाहरूलाई, तपाईँहरूले सोच्नुहोस्, आजको युग भनेको सृजनाको युग, अघिदेखि भन्दैछु, प्रतिस्पर्धाको युग हो, कम्पिटिसनको युग हो। तपाईँले नेतृत्व सही चुन्नुहोस्, तपाईँले सही नेतृत्व लिएर अगाडि बढ्नुभयो भने, काँधमा काँध विचारमा विचार मिलाएर हिँड्नुभयो भने हामी धेरै अघि जान सक्छौँ। अनि कतिपय गैर सरकारी संस्था कतिपय, धेरै होइन, अनि कतिपय राजनीतिक दलहरू यस्ता पनि छन् जो चाहिँ सिक्किमको छविलाई धमिल्याउने कोसिस, जस्तै नराम्रो चिजलाई हामीले ज्यादा कोट्याउने त्यो गराउँछ नि, नहुने कुराहरूलाई साङ्केतिक रूपमा म यहाँ प्रेसबाट उहाँहरूलाई सन्देश दिन चाहन्छु। मर्जरको कतिवटा कुरा उठाएर बेसी कोट्यायो भने गनाउनु सक्छ, त्यस्तो कुराहरू हामी जिम्मेवारी पूर्व वक्तव्य दिने चाहिँ हामी विशेष गरेर प्रतिपक्षीका ती अघोषित सो कल्ड लिडर्सलाई यहाँबाट हामी भन्न चाहन्छौँ, अघोषित नेताहरूलाई तपाईँहरूले जहाँसुकै गैर जिम्मेवार कुराहरू नउठाइदिने। हामी एउटा जिम्मेवारीपूर्वक पार्टी हुनाले गर्दाखेरि तपाईँहरूलाई यो पनि विशेष गरेर तपाईँहरूलाई सुझाव अनि सल्लाह दिन चाहन्छु। र जैविक खेतीको लास्ट अन्तमा मैले मेरो कुरा यिनै यो राख्न चाहन्छु। जैविक खेतीको आज श्रेय त्यसताको सरकारले लिने काम, अनि भाइले जुन सन्दर्भ उठाउँदै थियो, मैले त्यो भाइले जुन प्रकारले उठाउनु भएको छ त्यो डल्ले खोर्सानीलाई लिएर उठाउनु भएको थियो त्यो कुरालाई, त्यो तार्किक कुरा हो बुझ्नेलाई। तर जुन प्रकारले सिक्किमेली त्यही भाषणभित्र डुबेर हेर्दाखेरि फर्मर चिफ मिनिस्टरले एउटा कुरा भनेको छ, यो 1993 पार्टी खोल्दाखेरि मेरो पार्टी चाहिँ मेरो सरकार मैले गठन गर्दा, पार्टी गठन गर्दाखेरि चाहिँ यहाँ चाहिँ सबै मानिसहरू चाहिँ खेतीपाती गर्थे भन्नुभएको छ उहाँले। हामीले सानोमा पनि पढेको थियौँ एउटा सब्जेक्ट, एउटा कुनै इङ्ग्लिसको सब्जेक्टमा, what is the main source of income in Sikkim अथवा what is the main agriculture of Sikkim भनेर, what is the main occupation of Sikkim भनेर हामीले सानोमा पढेको थियौँ। Agriculture is the main source of income in Sikkim भनेर त्यति बेला हामीले सानोमा पढेका थियौँ। र भनेपछि त्यो अर्ग्यानिक खेती जुन ट्रेडिसनल वेमा हाम्रो पुर्खाहरूले दिनरात खटेर ल्यायो, त्यो श्रेय त त्यो गाउँले आमा बाउ जसले सिक्किम निर्माणमा सिक्किमको हरेक कुना काप्चालाई हाम्रो खेती उर्वर भूमिलाई सुन फलाउने जुन उमार्ने काम गरेर आएको थियो, त्यहाँ त्यो श्रेय त्यहाँ जान्छ, त्यो जनतालाई जान्छ। त्यो जनताले गरेको क्रान्ति थियो, अर्ग्यानिक खेती जनताले गरेको क्रान्ति थियो। र पछि आएर विभिन्न खालको केमिकल फर्टिलाइजरहरू युज गर्ने काम, विभिन्न खालको युरिया मलहरू युटिलाइज गर्ने काम त त्यो 25 वर्ष शासनले गर्ने काम गरेको छ। तर आज पनि हरेक गाउँमा गएर तपाईँ हेर्नुहोस्, हाम्रो सामान्य मुख्यमन्त्री महोदय भन्नुहुन्छ अब 2 घन्टा ए 2 दिन, हप्ताको 2 दिन चाहिँ हामीले माटोसँग हामी जहाँ हामी हाम्रो जरा भनेको गाउँ हो, हाम्रो जरा भनेको माटो, हामी त्यहाँ फर्केर काम गर्नुपर्छ भन्नुहोस्। यो मतलब हो, हामीले यो मतलब हो हाम्रो नेताले श्रम गर्नु सिकाउँदैछ, गरी खानु सिकाउँदैछ। हाम्रो नेताले आत्मनिर्भरको बाटो खोजेर हिँड्नुपर्छ, हाम्रो सिक्किमले आफ्नो जिम्मेवारी आफै उठाउनुपर्छ भन्ने सन्देश दिन चाहेको यो। र विशेष गरेर तपाईँहरूले विशेष त्यस ताकको फर्मर चिफ मिनिस्टरलाई म यही सन्देश दिन चाहन्छु, तपाईँ जीवन र जगतको निम्ति आज अर्ग्यानिक सिक्किमलाई लिएर तपाईँ आफ्टर वर्ड्स बाँच्ने एउटा चाहना गर्नुभएको छ होला, त्यसमा तपाईँ हामीलाई बधाई नै छ, भन्नु केही छैन हामीलाई। तर यो जनताको क्रान्तिलाई तपाईँले हामीले भुल्नु हुँदैन। आज पनि तपाईँलाई भन्नुपर्दाखेरि मेरो गाउँ हो, म उदाहरण दिएर भन्छु, देन्तामदेखि मेरो पर इन्टेक जाने, कर्मटार जाने घर पारिपट्टि घर छ, तपाईँहरू कहिलेकाहीँ प्रेसको साथीहरू आउनुभयो भने त्यहाँ देख्नुहुन्छ, मेरो आमा 92 वर्ष पुगेर पनि माटोसँग जहिले खेती गरिरहेको हुन्छ। भन्नुको अर्थ त्यो अर्ग्यानिक सिक्किमको श्रेय अझै पनि त्यो आमा बाउ जसले दिनरात पसिना बगाएर जसले देश निर्माणमा काम गरेको छ त्यसलाई जान्छ भनेर म यहाँबाट दाबी गर्न चाहन्छु। फेरि पनि